यो कानुन व्यवसायी अनि लेखापढी व्यवसायी भनेको के हो, एउटै हो कि फरक हो भन्ने सन्दर्भमा चाहिँ आजको यो भिडियो मार्फत बुझौँ है त। कानुन व्यवसायी भनेको चाहिँ न्यायिक या त भने अर्धन्यायिक निकायमा चाहिँ आफ्नो पक्षको प्रतिनिधित्व गर्दै मुद्दा लेख्ने, बहस पैरवी गर्ने जस्तो व्यक्तिलाई चाहिँ कानुन व्यवसायी भनेर भनिन्छ भने लेखापढी व्यवसाय भनेको चाहिँ न्यायिक या त भने अर्धन्यायिक निकायमा चाहिँ प्रयोग गरिने सामान्य प्रकृतिको निवेदनहरू तयार गर्ने व्यक्तिलाई चाहिँ लेखापढी व्यवसाय भनेर भनिन्छ। अब यो सामान्य प्रकृतिको निवेदनहरू भन्नाले चाहिँ घरसारको लिखतहरू, तमसुकहरू, गुज्रेको तारिक थामी पाऊँ भन्ने जस्ता निवेदनहरू अनि साँची बकपत्र गराइ पाऊँ भन्ने जस्ता निवेदनहरू, यस्तो निवेदनहरू तयार गरिदिने व्यक्तिलाई चाहिँ हामीले लेखापढी व्यवसाय भनेर भन्दछौँ। अब कानुन व्यवसायी बन्नको लागि चाहिँ फेरि बीएलएलबी र एलएलबी तहको पढाइहरू पुरा गरेर चाहिँ नेपाल बार काउन्सिलबाट चाहिँ लाइसेन्स प्राप्त गरेको व्यक्तिलाई चाहिँ हामीले कानुन व्यवसायी भनेर भन्दछौँ। अनि त्यस्तो व्यक्तिले, लाइसेन्स प्राप्त व्यक्तिले मात्र कानुन व्यवसायीको रूपमा चाहिँ काम गर्न सक्दछ। त्यस्तै गरेर चाहिँ लेखापढी व्यवसायी बन्नको लागि चाहिँ जिल्ला अदालतले चाहिँ बेला बखतमा चाहिँ यो लाइसेन्सको लागि खुलाउँछ। अनि लाइसेन्सको लागि चाहिँ 10 कक्षा पास गरेको व्यक्तिले चाहिँ फर्म भरेर अब जिल्ला अदालतबाट लिने जुन परीक्षा छ त्यो परीक्षा पास गरिसके पश्चात चाहिँ जिल्ला अदालतले जुन जिल्लामा, जस्तै मकवानपुर हो भने मकवानपुर जिल्लाले खुलाउँछ। अब धादिङ हो, तपाईँ जुन जिल्लामा हुन्छ त्यही जिल्लामा चाहिँ जिल्ला अदालतले खुलाइसकेपछि फर्म भरेर तपाईँले त्यहाँबाट पास गरिसके पश्चात तपाईँलाई प्रमाणपत्र दिन्छ। तिनै प्रमाणपत्रको आधारमा चाहिँ तपाईँ लेखापढी व्यवसाय काम गर्न सक्नुहुनेछ। अब कानुन व्यवसायीले आफ्नो प्रमाणपत्र प्राप्त गरिसके पश्चात चाहिँ उसले नेपालको जुनसुकै भागमा गएर पनि आफ्नो बहस पैरवीहरू गर्ने कामहरू गर्न पाउँदछ कानुन व्यवसायीले। त्यस्तै गरेर लेखापढी व्यवसायीलाई चाहिँ सामान्यतः जुन जिल्लाबाट यो जारी गरिन्छ, मकवानपुर हो भने मकवानपुर जिल्ला अदालतले चाहिँ परीक्षा लिएर मकवानपुर जिल्ला अदालतले चाहिँ त्यो प्रमाणपत्र जारी गरिसके पश्चात चाहिँ मकवानपुर जिल्लाभित्र रहेर चाहिँ त्यस्तो लेखापढी जुन व्यवसायी हुनुहुन्छ उहाँले चाहिँ काम गर्नुपर्ने हुन्छ। यो भयो कानुन व्यवसायी र लेखापढी व्यवसायी भनेको के कस्तो हो र उहाँहरूले चाहिँ के कस्तो कामहरू गर्न पाउनुहुन्छ र उहाँहरू एउटै हो कि फरक हो भन्ने सन्दर्भमा चाहिँ धेरै साथीहरूलाई अलिकति डाउट लागेको थियो, शङ्का लागेको थियो अलिकति भने आजको यो भिडियो मार्फत चाहिँ मैले तपाईँहरूको यो जिज्ञासालाई पक्कै पनि मेटाउन सकेँ होला। यदि तपाईँलाई यस्तै यस्तै भिडियोहरू हेर्न मन लाग्छ अनि यस्तै कानुनसँग सम्बन्धित कुराहरू तपाईँलाई जान्न मन लाग्छ भने मेरो युट्युब च्यानल नेल्सन एलएलबीलाई सब्सक्राइब गर्न र मलाई टिकटकमा फलो गर्न चाहिँ नबिर्सिनु होला। र तपाईँसँग आफ्नो केही कुराहरू रहेको छ, मलाई सोध्न मन लागेको छ भने मेरो इन्स्टाग्रामको चाहिँ लिङ्क मैले तल राखिदिएको छु, त्यहाँ आएर पनि तपाईँले आफ्नो कुरा मलाई सोध्न भने सक्नुहुनेछ। यति भन्दै फेरि अर्को दिन अर्को एउटा नयाँ भिडियोमा उपस्थित हुने बाचा गर्दै अहिलेलाई भने यहाँबाट म बिदा हुन्छु। हस्त धन्यवाद। जय नेपाल, जय देश अनि जय कानुन।